मेरो प्रिय महोदय, बिहान बिहान बासी मुखमा मन तातो पानी पिउँदा हामीलाई कस्तो कस्तो प्रकारको लाभ मिल्छ, कस्तो कस्तो प्रकारको फाइदा मिल्छ, आज म यस विषयमा कुरा गर्छु। यो विशेषतः स्वास्थ्यसँग सम्बन्धित जानकारी हो। हाम्रो स्वास्थ्य भनेको बहुत ठुलो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यस मानेमा आज मैले चिसो समय पनि सुरु हुँदैछ, बिहान उठ्ने बित्तिकै बासी मुखमा पानी पिउने गर्नुपर्छ, मन तातो पानी पिउनु गर्नुपर्छ। कस्तो हुन्छ भने हाम्रो बानी अहिले हामीले बिहान उठेर मन तातो पानी पिउनुपर्छ भन्ने कुरा त हामीलाई धेरैलाई थाहा छ, तर अब उठिसकेपछि खाना खाने बेला भयो भनेपछि खाना खानुभन्दा 5 मिनट अगाडि 10 मिनट अगाडि पानी पिउने बानी हुन्छ। तर उठ्ने बित्तिकै बासी मुखमै पानी पिउनुपर्छ र यसबाट हामीले धेरै प्रकारको लाभ लिन सक्छौँ भन्ने कुरामा अझै पनि हामी जानकार छैनौँ। त्यसकारण आज मैले बिहान उठ्ने बित्तिकै तपाईँको शरीरले पानी मागिरहेको हुन्छ, त्यसैले बिहान उठ्ने बित्तिकै बासी मुखमै मुख नधोइकन मन तातो पानी किन पिउनुपर्छ त, यसबाट कस्ता कस्ता लाभहरू मिल्छन् त भन्ने विषयमा एकदमै तपाईँलाई जानकारी, सूक्ष्म जानकारी दिन गइरहेको छु। यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोला। दैनिक यसो गर्नाले तपाईँको स्वास्थ्य पनि यति राम्रो बन्छ कि जुन कुरा तपाईँले कल्पना पनि नगर्नुभएको हुन्छ। तपाईँले कल्पना गरेको भन्दा धेरै हिसाबले तपाईँलाई लाभ मिल्छ कि बिहान उठ्ने बित्तिकै बासी मुखमै मन तातो पानी पिइदिनुहोस् त, तपाईँको छाला सफा हुन्छ। दुनियाँधरि हैन पार्लर गएर तपाईँले क्रिम दल्न पनि पर्दैन, दुनियाँ कृत्रिम चिजहरूको प्रयोग गर्न पनि पर्दैन। बिहान उठ्ने बित्तिकै हैन 1 लिटर आधा लिटर कति सक्नुहुन्छ मन तातो पानी पिउनुहोस्। तपाईँको स्लिम बडी बनाउनका लागि दुनियाँभरका चिजहरूको प्रयोग गर्न पर्दैन। बिहान बासी मुखमै खाएको 1 गिलास हैन 1.5 गिलास 2 गिलास पानीले तपाईँलाई ठुलो सहयोग र मद्दत गर्छ। अक्सर व्यक्तिले बिहान उठेर हात मुख धुन्छन्, ब्रस गर्छन्, अनि मात्रै तपाईँ हैन पानी पिउँछन् अथवा चिया कफी पिउन सुरु गर्छन्। ओछ्यानबाटै मान्छेहरू चिया कफी सुरु गर्छन्। कृपया यसलाई बन्द गर्नुहोस्। जाडो मौसममा त मान्छेहरू झन् ओछ्यानमै बसेर चिया कफी पिउनु पर्ने, बेडमै चिया अथवा बेडमै कफी पिउनबाट आफ्नो दिनचर्या सुरु गर्छन्। आफूलाई भिआइपी फिल हुन्छ यसो गर्दाखेरि। ओछ्यानमै ओहो कफी आयो, ओछ्यानमै टी आयो, ओछ्यानमै ग्रिन टी आयो, आफू भिआइपी भइयो। कृपया उठ्ने बित्तिकै ब्रस नगरेको मुखलाई बासी मुख भनिएको, दाँत नमाजेको मुखलाई बासी मुख भनिएको, यो बासी मुखमै तपाईँले मन तातो पानी पिउनुहोस्। हाम्रा शरीरका लागि, हाम्रो शरीरका लागि असाध्यै असाध्यै लाभदायक मानिन्छ। बिहान उठ्ने बित्तिकै बासी मुखमा पानी सेवन गर्नाले कैयौँ प्रकारका पेटसँग सम्बन्धित रोगबाट हामी मुक्त रहन सक्छौँ। हामीले यो कुराहरू हैन सानैबाट कुनै न कुनै रूपमा जान्यौँ, सुन्यौँ पनि, धेरै मित्रहरूले जान्यौँ, थाहा नपाएको भए, नजानेको भए आज सुन्यौँ। कृपया हाम्रो शरीरमा 70% भन्दा ज्यादा हिस्सा पानीले बनेको छ, भनेको हाम्रो शरीरमा 70% भन्दा धेरै भाग पानीको छ, भनेपछि पानीको भूमिका अहम छ। यसै कारणले शरीरलाई स्वस्थ राख्न र कार्यक्षमता, शरीरको कार्यक्षमता वृद्धिका लागि पनि हामीले पर्याप्त पानी पिउनु एकदमै जरुरी छ। जसको शरीरमा पानीको मात्रा पर्याप्त छैन भने ऊ गम्भीर रोगको शिकार बन्न पुग्छ। पानी स्वस्थ हुनुपर्छ, यसमा कुनै शङ्का छैन, तर पानी पर्याप्त पिउनुपर्छ, नत्र गम्भीर रोगको शिकार बन्न पुग्छौँ हामी। यदि तपाईँको शरीरमा लामो समयसम्म पानीको कमी रहिरह्यो भने यसले विभिन्न प्रकारको रोगहरू लाग्न सक्छ। माइग्रेन पनि हुनसक्छ, बात हुनसक्छ, एन्जाइना हुनसक्छ, अपच हुनसक्छ, उच्च रक्तचाप हुनसक्छ, कब्जियत हुनसक्छ, मोटोपन हुनसक्छ, पाइल्स हुनसक्छ, पत्थरी हुनसक्छ। यस्ता कैयन प्रकारका समस्याहरू पानीको सेवनको कमीले हुन्छ। यसै कारणले शरीरमा पानीको कमीलाई टाढा राख्नका लागि पनि नियमित रूपले दैनिक सुरु गर्नुहोस्, उठ्ने बित्तिकै सुरु गर्नुहोस्, बासी मुखबाटै सुरु गर्नुहोस्। प्रत्येक दिन 8 गिलास पानी कम्तीमा पनि पिउने गर्नुहोस्। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने, तपाईँलाई पानी कम पिउने कुनै रोग छैन भने, हैन शरीरमा पानीको मात्रा बढाउन नमिल्ने कुनै रोग छैन भने बिहान उठ्ने बित्तिकैबाट बासी मुखमा तपाईँले मनतातो पानी पिउन सुरु गर्नुहोस्। त्यो पानीले तपाईँको शरीरमा हाइड्रेट राख्छ, तपाईँको शरीरलाई हाइड्रेट राख्छ। तपाईँ नियमित रूपले प्रतिदिन बासी मुखमा मनतातो पानी पिउन सेवन गर्न सुरु गर्नाले यस्ता तपाईँका स्वास्थ्यसँग सम्बन्धित समस्याबाट, कुनै पनि त्यस्ता समस्याबाट तपाईँ बच्न सक्नुहुन्छ। बस तपाईँले केवल बिस्ताराबाट उठ्ने बित्तिकै बासी मुखमै मनतातो पानी पिउन सुरु गर्नुहोस्। उठ्ने हैन, मोबाइल लिएर टोयलेट जाने, टोयलेटमै उतै आधै घन्टा बिताउने, उतै फेसबुक चलायो, अनि बिस्तारै दाँत माझ्यो, मुख धोयो, अनि आएर मनतातो पानी पिउने होइन। तपाईँ प्रष्ट हुनुहोस्, उठ्ने बित्तिकै बासी मुखमै पानी पिउन सुरु गर्नुहोस्। सुन्दा अत्यन्त सजिलो लागे पनि यो काम मान्छेले नियमित रूपमा गर्न सक्दैन।
बिहान उठ्ने बित्तिकै बासी मुखमा एक गिलास मात्रै भए पनि मन तातो पानीको सेवन गर्नाले वर्षौं वर्षको कब्जियतको समस्या तपाईँको हटेर जान्छ। तपाईँले रेगुलर रूपमा पानी पिउनु भएको छैन र त तपाईँलाई कब्जियत भइरहेको छ, हैन? तपाईँले नियमित रूपमा पानी त्यसरी पिउनु भएको छैन जसलाई तपाईँले हैन एउटै टाइममा औषधि सेवन जसरी तपाईँले पिइदिनु भएको छैन। कहिले धेरै पिइदिनुहुन्छ, कहिले थोरै पिइदिनुहुन्छ, कहिले बिहानै 5:30 पिइदिनुहुन्छ, कहिले 8 बजे 8:45 सम्म पिउनुहुन्न, हैन? नियमितता छैन। त्यो कारणले गर्दा तपाईँलाई कब्जियत लगायतका कैयन प्रकारका समस्याहरू बढिरहेको छ। त्यसैले तपाईँको पेट पनि सफा हुन्छ, तपाईँको शरीर पनि सफा हुन्छ, तपाईँको छाला पनि सफा हुन्छ, तपाईँलाई हैन कहिलेकाहीँ पाइल्स जस्तो खतरनाक रोगले पनि छुन सक्दैन। अब पाइल्स पनि मान्छेलाई जसलाई पर्छ उसलाई समस्या हुन्छ, हैन? जसलाई पर्छ अनि मात्रै थाहा हुन्छ। पाइल्सले पनि कति दुःख दिइरहेको हुन्छ, यो आफैमा खतरनाक त्यति बेला लाग्छ। त्यसैले यस्ता धेरै प्रकारका समस्याबाट, धेरै प्रकारका रोगबाट मुक्ति मिल्छ केवल बासी मुखमा मन तातो पानी मात्रै रेगुलर रूपमा हामीले पिउन सक्यौँ भने। त्यसैले कृपया किन ढिला गर्ने, किन आजैबाट सुरु नगर्ने त, हैन र मेरो प्रिय महोदय? अब म तपाईँलाई बासी मुखमा पानी खानुका फाइदाका बारेमा अझै जानकारी दिन्छु डिटेलमा। जसरी हरेक व्यक्तिलाई स्वस्थ रहनका लागि 6 देखि 8 घण्टा सुत्न जरुरी हुन्छ नि, त्यसैगरी स्वस्थ जीवनशैलीका लागि पनि दैनिक 8 गिलास जति मन तातो पानी पिउनु अत्यन्तै, हैन, चाहे जाडो होस् चाहे गर्मी होस्, मन तातो पानी पिउने बानी बसाल्नुहोस्। गर्मी हुने बित्तिकै हामीलाई फ्रिजको पानी पिउन हतार हुन्छ, चिसो पानी पिउन जरुरी हुन्छ, हैन? हामी यो बुझ्छौँ, हैन? हामी के गर्छौँ, चिसो फ्रिजको पानी पिउन सुरु गर्छौँ। तर जब तपाईँ 7 देखि 8 घन्टा सुत्नुहुन्छ, जब तपाईँको शरीरले, हैन, तपाईँले हिजो पिएको पानीसँगै रातभरि के गरिरहेको हुन्छ, शरीरमा भित्री कामहरू गरेको हुन्छ र बिहान उठ्ने बित्तिकै शरीरमा के हुन्छ, पानीको कमीको आभास हुन्छ। हामी 6 घन्टा, 7 घन्टा, 5 घन्टा सुत्यौँ, सुतेर उठ्ने बित्तिकै त हामीलाई के भएको हुन्छ, सुतेको समयमा हाम्रा शरीरका भित्री अङ्गहरूले राम्रो काम गरेको हुन्छ अथवा शरीरभित्र पाचनको प्रक्रिया होस्, विभिन्न कामहरू गरेको हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै पानी पिएर मात्र शरीरलाई हाइड्रेट राख्न सकिन्छ भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहोस्, जसले दिनभरका लागि, हैन, तपाईँलाई ताकत दिन्छ, तपाईँलाई ऊर्जा मिल्छ। त्यसैले तपाईँले दैनिक बासी मुखमा पानी पिउने गर्नाले तपाईँको यौनाङ्गसँग सम्बन्धित 50% बढी रोगहरूबाट पनि मुक्त रहन सकिन्छ। त्वचाको समस्या, हैन, तपाईँको त्वचासँग रिलेटेड, तपाईँको स्किनसँग रिलेटेड समस्याहरू, हैन, हल भएर जान्छ। तपाईँको यौनसँग सम्बन्धित समस्याहरू हल भएर जान्छ। नियमित रूपमा तपाईँले मन तातो पानी पिउने गर्नुहोस्। दिनमा कम्तीमा पनि 8 गिलास पानी पिउने गर्नुहोस् र हर पटक पानी पिउँदा मन तातो पानी पिउने गर्नुहोस्। तातो पानी पनि होइन, चिसो पानी पनि होइन, गर्मी समयमा पनि मन तातो वार्म वाटर, हैन, हट वाटरको कुरा गरेको छैन मैले, वार्म वाटर पिउने गर्नुहोस्। पानी स्वस्थ हुन जरुरी छ, पानी सफा हुन जरुरी छ र मन तातो हुन जरुरी छ। हर पटक मन तातो पानी पिएर हेर्नुहोस्, तपाईँको 50% रोग त्यत्तिकै हटेर जान्छ। हामीलाई कुनै कुनै कुरा सुन्यौँ भने हामीलाई उसलाई गाली गर्न हतार हुन्छ, हैन, उसलाई नेगेटिभ कमेन्ट गर्न हतार हुन्छ। तर यसका फाइदाहरूको बारेमा अलिकति सोचेर, अलिकति गम्भीर भएर सोच्यौँ र व्यवहारमा उतार्यौँ भने नमिल्ने भन्ने छँदै छैन। अब अन्तिम अवस्था आइसक्यो, रोगले शरीर गिजोलिसक्यो, हैन, दुनियाँभरको रोगको गोदाम आफ्नो शरीर भइसकेपछिको कुरा फरक हो। बेला छँदै समय छँदै गऱ्यौँ भने नमिल्ने भन्ने कुरा केही पनि छैन मेरो प्रिय महोदय। यस विषयमा तपाईँ प्रष्ट हुनुहुन्छ। अब यति कुराहरू सुनेपछि जानेपछि अवश्य तपाईँ यो विषयमा प्रष्ट हुनुभयो भन्ने मलाई लागेको छ। कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, ताकि कुनै पनि व्यक्ति केवल दैनिक रूपमा मन तातो पानीको सेवनले स्वस्थ रहन सकुन्, धेरै प्रकारका लाभहरू लिन सकुन्, है त हजुर। यति भने मैले आजको कुरा, हैन। यो विषय सन्दर्भमा तपाईँको विचार कृपया कमेन्टमा लेखिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला। अहिले बिदा माग्छु, जय होस्।